जङ्गलमा समुद्र सतहदेखि कमसेकम 3500-400 फिट माथि मजाले यता।
वाउ।
कोपिला हामी तिनी डाँडा पनि त्यति तल देखिन्छन् भनेपछि हामी कति माथि आइयो होला हेरौँ त। यति माथि आइयो ल जङ्गलमा आज चाहिँ। ल साथीहरू, अर्ग्यानिक च्याउ, नेपालको अर्ग्यानिक, कति मिठो होला, कति टेस्टी होला। यसरी चाहिँ कहिलेकाहीँ प्रकृतिको काखमा प्रकृतिसँग रमाउँदै प्रकृतिले दिएको स्वच्छ एकदम सफा अर्ग्यानिक चिजहरू खानुको बेग्लै मजा हुन्छ। यहाँहरूलाई पनि यसै थ्रु चाहिँ भिडियो थ्रु देखाइरहेको छु। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। यस्तै छोटा छोटा भिडियोहरू धेरै नै आउने गर्छन् मेरा। कन्टिन्यू भिडियोलाई एकदम सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। ल धेरै धेरै धन्यवाद। प्यारे सल्लु पनि छ यहाँ, यसरी अर्ग्यानिक प्रोडक्ट भेटिँदैछ। ल अन्डा, मसरुमको अन्डा। कुरा देखो न गाइस, देखो न। यो च्याउ खोज्दाखेरि यहाँ मच्छरले खाएरै हैरान बनाइसक्यो। मच्छरले के के सहनुपर्छ। यो जङ्गलमा पानी चाहिँ छैन, पानी प्यास लागिरहेछ। अनि चाहिँ मच्छरले खाएर किराले खाएर बहुत ही परेसान भएको अवस्था छ। तर पनि कहिलेकाहीँ अर्ग्यानिक चिज टेस्ट गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि आज चाहिँ सिधै जङ्गलमा र यसरी भेटिराख्नु। ल हेरौँ,
ल।
दुईवटा यहाँ कोपिला कोपिला मात्रै टिप्नु पर्यो होइन?
होइन, छाता नि टिप्नु।
छाता नि टिप्नु।
सबै त सिरो पन्छ।
कतिवटा भयो? तिनवटा, चारवटा अनि पाँचवटा। दुःख पनि हुन्छ, किराले टोक्छ पनि, मेहनत पनि गर्नुपर्छ। उस्तै पनि यहाँ पानीले भिजाउँछ, बाघ भालुले पनि टोक्छ यहाँ, होइन? जङ्गल हो, अर्ग्यानिक चिजको लागि चाहिँ यति मेहनत गर्नै पर्यो। प्रकृतिसँग रमाउनको फाइदा यही हो। यसलाई चाहिँ सुरक्षित राखौँ यहाँ, यसमा ल्यान्डिङ गरौँ यता। तपाईँलाई धेरै त मैले भेटाएको छु त।
सबैले राख्दै दिँदै गएर तैँले त।
यिनी पनि टिपौँ।
फटाफट डाँख्ला नटिप्नु न।
डाक्ला नटिप्नु।
छाता मात्रै हाल्नु।